यही गर नि त।
खाऊ आफ्नो। ल, मैले पनि घोप्टाएँ। ल ल। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our हामी एकदमै सन्चै आरामै छौँ र आशाको साथ हजुरहरू पनि के बोले हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामीले भिडियो स्टार्ट गर्दैछौँ र आजको एकदमै भिडियो बवाल हुनेछ र हजुरलाई यो भिडियोले एकदमै रमाइलो दिनेछ, हो कि नै बुढी भनेर?
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, new video. एकदम। अनि हाम्रो साथमा छ चाउमिन एन्ड मोमो,
मोमो हजुरले देख्न सक्नुहुन्छ, हामीले यसरी मिलाएर राखेको छौँ। यो चाहिँ बुढाबुढीले यहीँ डिजाइन गरेर राखेको। अनि चटनी छ, चटनी खनाउँदा खनाउँदै यहाँ घोप्टेको पनि सकेछ, हजुरले देख्न पनि सक्नुहुन्छ।
अनि चटनी चाहिँ थोरै छ है।
यहाँ हेर्नु येल्लो येल्लो छ, यो चाहिँ मेरो बुढीलाई गाह्रो हुनुभयो।
ल
अनि त्यसपछि हामीले चाहिँ एकदमै मजेदार च्यालेन्ज लिएर आएको छौँ हजुरहरूसँग, जुन कि चाउमिन मोमो दुइटै छ। एउटा भएपछि हल्का हुन्छ नि अनकम्फर्टेबल लाग्छ, दुइटा नै छ र यो दुइटा सुरुमा भ्याउने मान्छेले पाउँछ, के पाउँछ?
पनिसमेन्ट त पछि सोचौँला नि।
पनिसमेन्ट त हाम्रो एकदमै कडा नै हुन्छ, हजुरलाई थाहा होला, त्यसले पाउँछ एकदमै धमाकेदार पनिसमेन्ट। पहिला गेम त जितौँ साथीहरू, अनि बल्ल सोचौँला है त। ल अब ढिलो नगरिकन स्टार्ट गरौँ हाम्रो भिडियो। रेडी हो?
पानी खाने मिल्छ कि नै?
मिल्छ, पानी खाऊ जे पनि खाऊ। ल रेडी हो त कम्पिटिटर्स? ल ल नो वाटर च्यालेन्ज।
पानी नखाने के?
ओके साथीहरू, यो स्पाइसी मोमो अनि यो चटनी देखिराख्नु छ हजुरले, पिरो चटनी with no water challenge.
पिरो
Ready हो? ल कम्पिटिटर्स, अनि देखिराख्नु होला म्याचिङ म्याचिङ ब्ल्याक ब्ल्याक।
एकदम।
ल स्टार्ट गरौँ न त। रोक है, 1 2 3 फर्स्ट बाइट। हल्का ढिलो नगरिकन त्यो टाइम वेस्ट हुन्छ कि नत्र।
ल
ल ready, 1 2 start Go.
go.
पानी होइन नि, बिस्तारै खानुपर्छ साथीहरू।
पिरो कति हो?
वाह, हाम्रो पसलको मोमो is best के। ओहो, पहिल्यै घाँटी लाग्यो यार, पानी किन मन नाइ भने यार।
मेरो त फ्रुटी छ, पाइन्छ किन?
तिम्रो इच्छा, तर मलाई पनि पानी खान दिनुपर्छ यार।
आहा, त्यस्तो हुँदैन नि। ल बरु अलिकति खाऊ मेरो। रुल्स त फलो गर्नु पऱ्यो नि।
घाँटीमा गयो यार।
एकदमै मिठो हुन्छ नि यो। मलाई अरू पसलको मोमो मिठो लाग्दैन, खै किन हो किन। अगाडि यार हामी खाना नसक्ने मान्छेले च्यालेन्ज गरेर पनि के काम क्या।
त्यो त हार्नेले पनिसमेन्ट पाएर थाहा हुन्छ।
पिरो।
मलाई फेरि खानासम्म के हुन्न, रोकिनुपर्छ।
आहा,
खै यस्तो त
के भयो?
के नै
फुस्क्यो क्या? कस्तो खाइदिएको क्या? यस्तो पनि च्यालेन्ज हुन्छ र?
तिम्रो काम कम गरिदिइरहेको छु है।
रिस नउठाउ क्या।
लौ लौ न, लौ के लौ खाऊ न, तिम्रो एउटा फिर्ता लैजाऊ। लौ नाटक गर्छु नि यार, एउटा खाइदिएर। लौ के मलाई चित्त बुझेन। लौ खाऊ आफ्नो,
रिस नउठाउ क्या।
खाऊ नि त आफ्नो खाऊ। एउटा मोमो खाइदिउँ यार। ल गिच एउटा मोमोको बदला।
के गरिरहेको के पदम तिमीले? भिडियो गराइराखेको तिमीलाई हामीले।
अनि किन यो भिडियो गराउँदा गराउँदै एउटा मोमो खाएर ठुस्किने हो त तिमी?
नाइ अनि च्यालेन्ज भन्छ यस्तो खाने हो क्या अरे मजाले। धेरै हिरो नबना है, मलाई बहुत रिस उठिरहेको।
के भयो त?
म खान्न अब।
अहिले मजाक नगर फेरि अहिले।
यस्तो पनि हुन्छ नि यार, कति दिनपछि च्यालेन्ज गरेर आऊँ त्यही पनि।
अब मेरो भ्याउनु लाग्यो, म खान्न अरे नि त साथीहरू।
किन हालिदियो त मेरोमा अनि?
त्यो एउटा मोमो खाइदिएको सट्टा।
मोमो खाइदिएको सट्टा मोमो देऊ न त अनि।
नै दिएको थिएन मोमो, अनि किन उ गरेको त? नाटक गरेर यहाँ खप्टाएर दिएको त नि। मोमो पनि त दिएको थिएँ फिर्ता। नाटक गरिरहेको थिएँ यार।
कस्तो खालको मान्छे हो कि छ्या। खान्न म।
नखाउ, म त जित्छु आफ्नो। यस्तो डह्रो पनिसमेन्ट गराउँछु।
यही गर न त, यही गर नि त, यही गर न त, यही गर नि त। खेल च्यालेन्ज खेल अब।
इसरी इसरी यहाँ आऊ त,
आज
यहाँ आऊ न, काम छ क्या, यहाँ आऊ।
के भयो?
न यो चाउमिनको के दोष थियो? हँ भन न।
अनि किन रिस उठाउँछ त? जहिले पनि च्यालेन्ज गर्न झगडा गरेर आउँछन्।
नै अनि मलाई गर नि त, यो खाने चिज फालेर हुन्छ? यहाँ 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 छिटो यहाँ हेर है। के सोचिरहने यत्रो युट्युब फ्यामिलीले? छिटो यहाँ आऊ।
गएको हामी।
यहाँ आएर उ गर है सर, मलाई बहुत रिस उठ्यो, यहाँ सब चटनीले पोलिसकेको छ। यहाँ आऊ, यताबाट छिटो।
मैले चटनी खनाएको थिएँ र?
त्यसमा चटनी थिएन? यहाँ आऊ के, यहाँ आऊ, छिटो छिटो आऊ, छिटो आऊ,
रिस उठेर यहाँ।
छिटो यहाँ बस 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 के, म केही गर्दैन के, बस। नै यो यस्तो गर्ने हो? हँ साला दिमाग नभएको आइमाई कति सराप्यो होला यो अन्नले। अलि धेरै नाटक नगर है। खान मन लाग्थेन भने खेल्दैन भन्थेँ सिधै। त्यो मलाई म जिस्किरहेको छु साथीहरूसँग, मैले आँखा झिम्काएर गरिरहेको छु यार, मोमो लुकाएर खाइदिरहेको छु यार। अलिकति बुझ्नु त पर्छ नि, पुरै उ गऱ्यो भन्दैमा यस्तो रिस देखाइहाल्ने। हेर त यो चौबोट मात्रै एउटा खान पाएको थिएन झन् मैले, झन् यसकोमा हाल्दै खाले भनेर। के भयो अहिले? अझै पानी नखाइ आफूले फ्रुटी गन्काएको छ न, मैले पानी नखाइकन खेलिरहेको छु यार।
नै म सरासर त खेलिरहेको थिएँ क्या, तिमीले होइन र डिस्टर्ब गरेको। अनि झगडा गरेपछि म भिडियो सिडियो हाल्दैन भनेर मैले पखाइदिएको।
ल मैले पनि घोप्टाएँ, ल ल घोप्टाएँ, ल ल ल भयो बराबर भयो त, अब भयो।
म केही बोल्दिनँ साथीहरू। देख्नुभएको साथीहरू भिडियो कस्तो बवाल भएन। हाम्रो बुढाबुढीको यस्तै हुन्छ कि कहिले अब के सोचेर बनाउने सोचिरहेको हुन्छु। यहाँ हेर्नु न, अब कति बेला कताबाट मार खाने थाहा छैन। अनि यस्तो गरेर चाहिँ यहाँ यी यस्तो घोप्टेछ यहाँ तल है। यी यस्तो पनि यो कुन हो यार, यो च्यालेन्ज हो यो। कतै पनि मलाई कतैबाट च्यालेन्ज लाग्छ जस्तो त हुन्न। अब दुइटैको रिस उस्तै छ। अब हजुरहरूलाई पो मजा आयो होला है गाली गर्न, कमेन्ट गर्न। म जस्तो भयो नि यो भिडियो हाल्छु म, उसले मानोस् या नमानोस् म यो भिडियो हाल्छु। तपाईँहरूलाई त मजा आयो होला नि है। यिनीहरू लड्यन्, अब के के कमेन्ट दिने हो, सबैलाई भनेको होइन है, सबैलाई भनेको होइन, हामीलाई राम्रो मान्ने मान्छे पनि हुनुहुन्छ। अब के के कमेन्ट गर्ने हो। अब यता बुढाबुढी फक्किनै पऱ्यो के अरे, अब के गर्नु खालि सरी के, यो कपाल भिजेर बिचरा मेरो बुढीको पानी अझैसम्म चोइरहेछ। मैले त रमाइलोको लागि गर्न खोजिरहेको थिएँ साथीहरू, अब के गर्ने यस्तो भएपछि। तेरिका यार, यस्तो चौबोट लाग्छ मलाई। फेरि मलाई रिस उठ्ने थिएन के, यो खानेकुरा किन फाल्नु के, आफ्नो रिस जस्तो तत्तर ममा दिइरहेको छु साथीहरू। मोबाइल फुट्ने हो कि मेरो गाला फुट्ने हो कि मुख फुट्ने हो, अब मलाई केही पनि थाहा भएन। यता के भनौँ, मेरै गल्ती छ, सरी बुढी, सरी के, मेरै गल्ती हो, I'm so sorry, sorry के।
भिडियो बनाउनलाई कति मेहनत गर्नुपर्छ अनि एकैछिनमा त्यस्तो गर्ने हो त? राम्रोसँग गराइरहेको मान्छेले
मेरै खप्पर फुटेको थियो कि मजाक गर्ने बानीले गर्दा कहिले के हुन्छ के हुन्छ।
के बनाउने होला भिडियो, कसो गर्ने होला भिडियो भनेर कति आफूले सोच्नु पर्यो हुन्छ। भिडियोमा त्यस्तो गर्ने हो त? कति गाली गर्छन्।
भयो साथीहरू है, अब गाली नगर्नु होला के अरे। मेरो बुढीको रिस उस्तै छ, मेरो पनि उस्तै छ। अब हामी दुइटा मिल्यौँ सोच्नु, मिलिसकेछौँ हामी। हजुरहरूले नराम्रो नमानिदिनु होला।
यस्तै भिडियो मन पराउनुहुन्छ त्यही भएर पनि हो यस्तै गर्ने बाध्य भएको।
अब हजुरहरूलाई के थाहा, अब यस्तै भिडियो पनि हजुरहरूले राम्रो मान्नुहुन्छ कि, यस्तै खालको कन्टेन्ट, झगडा गरेको कन्टेन्ट राम्रो मान्नुहुन्छ कि हजुरहरूले है। अब छोडिदिउँ त बुढी, हामी दुइटा मिल्यौँ के अरे साथीहरू। हजुरहरूले पनि मिठो कमेन्ट छोडिदिनु मन परेमा
अहिले हामीले यसरी चाउमिन, मैले यसरी चाउमिन पोखेँ नि, के के कमेन्ट गर्ने हो, को कोलाई सेयर गर्ने हो भिडियो?
भयो
राम्रो गरेको त भिडियो सेयर न सेयर हुन्छ, न लाइक हुन्छ, न कमेन्ट हुन्छ।
भयो त नि, अब छोडिदियो। अब I'm so sorry, मेरै गल्ती भयो। अनि हजुरहरू पनि साथीहरू है राम्रो कमेन्ट गरिदिनु होला यस्तो भिडियोमा पनि, बरु सकेसम्म झगडा नगर्नुहोस् भनिदिनुहोस् है, राम्रो मिठो कमेन्ट गरिदिनुहोस्। राम्रो कमेन्टमा धेरै कमेन्टहरू पर्छ, तर प्लिज हेट कमेन्ट चाहिँ नगरिदिनु। अब कतिपयले भन्यो होला कामै उस्तै गर्छौ हेट कमेन्ट भनेर, के भनौँ अब म के
राम्रो गरेको देख्नु भएन र राम्रो गरेकोमा त कमेन्टै गर्नु न त तपाईँहरूले, नराम्रो भिडियो मात्रै आउँछ तपाईँहरूको उसमा मोबाइलमा।
भयो भयो, बहुत फायर भएछन् बुढी। भयो भयो, सरी सरी, एकैचोटि मुसुक्क मुस्काइदियो नि त राम्रो मान्ने मान्छेको लागि। कतिजनाले भन्नुहुन्छ मेरो बुढीको डिम्पल राम्रो छ भनेर, खै हेरिदिउँ त।
यस्तै भिडियो, यो भिडियोमा लाइक कमेन्ट आयो भने त सधैँ यस्तै भिडियो बनाउने हो।
ओ आमा, ए आमा हो, ल डिम्पल गर्लले पनि यस्तो रिसाउँछ नि त, एकैचोटि हाँसिदियो नि त। त्यस्तो गरेर पनि डिम्पल देखाउन खोजेको के, ल हाँसिदिउँ नि त। ल माया गर्नलाई त राम्रो भनिदेऊ न त। अब कतिपयले माया गर्नेले पनि त राम्रो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ, त्यसैले नराम्रो नमानिदिनु साथीहरू प्लिज। हाम्रो बुढाबुढीको लागि हजुरहरूले नराम्रो कमेन्ट गर्नु पर्दैन, हामी मिलिसकेको छौँ, मैले फकाइसकेको छु है त साथीहरू। अब यस्तै भिडियोहरू पनि रुचाउनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। हजुरहरूको लागि हामी खतरा खतरा कन्टेन्ट लिएर आउनेछौँ है, राम्रो राम्रो भिडियो लिएर आउनेछौँ। त्यति नैको लागि सबैजनाले यो भिडियो हेरेर रमाइलो गर्नुहोला र अगाडिको भिडियोहरू पनि हेर्नुभएको छ भने गएर हेर्नुहोस् है त साथीहरू।